मान्छेलाई मन्त्री बनाइदिनका लागि, जागिर खुवाउनका लागि, गठबन्धन बनाउनका लागि, गठबन्धन टिकाउनका लागि अथवा राष्ट्रिय हितहरू वा उद्देश्य होइन, समूहगत हित वा उद्देश्य, समूहगत स्वार्थहरूको परिपूर्तिका लागि यस्ता क्रियाकलापहरू हुने र भ्रष्टाचार त बेलगाम, म धेरै चर्चा नगरौँ। सरकार कसले चलाउँछ यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ, मैले किन भनिरहने। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न, मेरो विषय पनि त्यो म बनाउन चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर, रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। जसले चलाए पनि चलाएको त यही नै होला, यही त हो चलाएको। महँगीको मारले जनताको ढाड भाँचेको छ। यस्तो अवस्थामा यस्ता कामहरूबाट जनतालाई दलहरूप्रतिको वितृष्णा, सरकारप्रतिको, राज्यप्रतिको वितृष्णा र विश्वासको न्यूनताको स्थिति कसले बनाएको छ भनेर बुझ्न सकिन्छ। त्यो अहिलेको गठबन्धनले बनाएको छ, गठबन्धन सम्बद्ध दलहरूले बनाएको छ। दलहरूप्रतिको आकर्षणमा न्यूनता आउने वा त्यसप्रति विश्वासमा न्यूनता आउने कुरा त्यो भएको छ। तर यसमा अब आफ्नै पनि कमी कमजोरी छ कि छैन भनेर सोध्नुभएको छ। देशको सबभन्दा ठुलो पार्टीको प्रमुखको हैसियतले मैले र हिजो आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण एकता गरेको थिएँ तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन। हामीले सम्झाउन सकेनौँ, उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ, उनीहरूलाई गलत गठबन्धन गलत ढङ्गले बनाउनबाट रोक्न सकेनौँ, उनीहरूलाई षड्यन्त्रकारी तवरले अगाडि बढ्नबाट रोक्न सकेनौँ, उनीहरूले विभिन्न राज्यका अङ्गहरूलाई प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्। यदि गठबन्धन जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी, आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन? मुख्य कुरा सुशासन ल्याउने कुरा हो, लोकतान्त्रिक अभ्यासतर्फ देशलाई फर्काउने कुरा हो। मैले गठबन्धनहरू बनाएर हेरेको छु, चलाएर हेरेको छु। त्यसकारण गठबन्धन, गठबन्धनका लागि गठबन्धन अथवा सङ्ख्यात्मक परिवर्तन ल्याउन सकिन्छ, फेरबदल ल्याउन सकिन्छ र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। परिस्थितिमा परिवर्तन मुख्य कुरा हो। फेरि उही कुरा दोहोऱ्याउने गरी अलिक दिनसम्म एउटा चिज गर्यो। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्, त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नक्कली हुन्छ।
त्यही पार्टनर्स होइन त्यो बिहे।
त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि नक्कली बिहे गर्न हतार एमाले गर्दैन। यता फर्किएर हुन्न भनेको छ, यता फर्किएर हुन्छ भनेको छ।
यता गर्नै हुँदैन भनेको छ, यता गर्नु पर्यो भनेको छ। राष्ट्रिय सभा जस्तो गरिमामय ठाउँमा सर्वोच्च अदालतमा मुद्दा हालेको छ, यो गर्नै मिल्दैन, असंवैधानिक छ भनेर सम्मानित अदालतमा, सर्वोच्च अदालतमा असंवैधानिक छ भनेर मुद्दा हाल्ने, यता गरिमामय राष्ट्रिय सभा जस्तो ठाउँमा लगेर यो नगरी हुँदैन, यो संविधान सम्मत छ, यो कानुन सम्मत छ भनेर त्यही सरकारले फेरि पेश गर्ने, योभन्दा निर्लज्ज, दुई मुखे, दुई जिब्रे अनि यति स्वार्थ प्रेरित कुरा अरू के हुन्छ? यो त लज्जास्पद कुरा हो। उहाँहरूले पहिले त्यो मुद्दा फिर्ता लिनुपर्छ, हिजो गरेका कामहरूमा माफी माग्नुपर्छ, अनि मात्रै यस सम्बन्धी अगाडि बढ्छु भन्न, हिजो हामीले जानेनछौँ भनेर नेपाली जनता समक्ष भन्नुपर्छ, पब्लिकली उहाँहरूले क्षमा याचना गर्नुपर्छ, हिजो हामीले जानेनछौँ,